दर्शकबिन, हाम्रो चाहिँ अब यहाँ पाइप पुर्ने कार्यक्रम भइरहेको छ धमाधमी। यहाँ ट्याक्कै यो गेट अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी चाहिँ पाइप पुरिँदैछ। अन्त अहिले ट्याक्कै धरान 16 नौलो बस्तीमा है। दिदीज्यू, आज खाजामा के के रहेछ दिदीज्यू?
आज बहिनी समोसा अनि कोक अनि फ्रुटी छ आज।
हजुर, ए समोसा, कोक, फ्रुटी र त्यसै गरी पानी है।
हजुर हजुर, पानी।
भनेपछि आज कतिजनाको लागि खाजा ल्याउनु भयो?
आज 110 जनाको लागि बहिनी।
110 जनाको लागि।
हजुर।
मेयर हर्क साम्पाङ सफल भएको हामीले ठान्दछौँ।
एकदम मेयर हर्क साम्पाङ सफल हुनु नि हामी धराने जनता सफल हुनु होइन?
हजुर हजुर, एकदम एकदम त्यस्तै भइरहेछ र काम।
एकदम। हजुर हजुर। कान्छा, यो चाहिँ के गर्नु लागेको?
यो अब जय पाइप हाल्न आँटेको।
ए यहाँनिर चाहिँ यो किन के नाली परेर?
हजुर, नानीले गर्दा।
ए त्यसैको लागि चाहिँ।
हजुर।
ए थाकेर बस्नुभएको कि काम नभएर बस्नुभएको?
अहिले एकछिन चाहिँ काम नभएरै हो।
नभएर हो।
हजुर।
ए भनेपछि किन आज चाहिँ यो जेसिबीले खन्दो रहेछ, त्यही भएर पनि होला होइन अलिकति?
हजुर। हजुर, जेसिबीले अलिकति काम पनि चाँडो भइरहेछ, मान्छे पनि धेरै।
ए हजुर, मान्छे पनि धेरै आज
हजुर।
भयो। अनि अरू बेला आउँदैन थियो जेसिबी, आज जेसिबी पनि छ।
भनेपछि विशेष गरी चाहिँ आज जनसङ्ख्या पनि बढी र त्यसै गरी जेसिबीले खनिरहेको हुनाले गर्दाखेरि काम पनि एकदम चाँडो भइरहेको छ र हजुरहरूलाई पनि एकदम सजिलो भइरहेछ होइन?
जेसिबी पनि आयो, चाँडो पनि आराम गर्न नि पाइएछ बेला बेला।
भनेपछि यहाँ चाहिँ धमाधमी खनिरहेको छ जेसिबीले। हाम्रो दिदीज्यूहरू खाजा खाइँदैछ। के छ खाजामा? अलिकति खसीको मासु।
खसीको मासु। नमस्ते।
नमस्कार। खाजामा आज सिँगडा है, खसीको मासु सम्झेर खानुभएको हो?
मासु भन्नुहुँदै थियो, खाँदैछौँ। उहाँ भाइले खसीको मासु खाजा भन्नुहुँदै।
ए विशेष गरी चाहिँ आज खाजामा चाहिँ सिँगडा छ र त्यसै गरी फ्रुटी, पानी र यता सबैले खाइरहनु भएको छ। हाम्रो बाले पनि खाइरहनु भएको छ, यता दिदीज्यूले खाइरहनु भएको छ, यता बाले पनि खाइसक्नु भएको छ। हाम्रो दिदी पुरा यहाँ व्यापार राख्नु भएको छ यहाँ।
काम गर्नेको लागि पनि।
हजुर हुन्छ दिदीज्यू, आज खाजामा के के रहेछ दिदीज्यू?
आज बहिनी समोसा अनि कोक अनि फ्रुटी छ आज।
हजुर, ए समोसा, कोक, फ्रुटी र त्यसै गरी पानी है।
हजुर हजुर, पानी।
भनेपछि आज कतिजनाको लागि खाजा ल्याउनु भयो?
आज 110 जनाको लागि बहिनी।
110 जनाको लागि।
हजुर
भनेपछि एकदमै खुसीको कुरा है।
हजुर।
र हस् हस्, यता हाम्रो भाइ हुनुहुन्छ।
हजुर नमस्कार।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम बिल्कुल सन्चो।
अनि के छ आज विशेष गरी?
आज त यो हामी त यो काम त गरेको छैन, यो खाजा बाँड्नु मात्र पो।
ए भनेपछि खाजा बाँड्नु मात्रै आउनुभयो?
हजुर, श्रमदान हुँदैछ।
त्यसै गरी आज हाम्रो भाइ पनि यहाँ भेट्यो। हिजो चाहिँ पुरा के भन्छ त्यो भक्का खानु हुँदै थियो, आज चाहिँ के रहेछ खाजामा?
आज समोसा।
समोसा र कोक है। भनेपछि कस्तो हुँदैछ भाइ कामहरू?
कामहरू एकदम तीव्र गरेर चलिरहेको छ, राम्रो भइरहेछ।
रमाइलोसँग भइरहेछ होइन?
हजुर।
ल हस्, धन्यवाद।
कत्रो पानी आयो।
यता हाम्रो शिष्य पुरा तयारीमा हुनुहुन्छ खाजा दिनुको लागि।
ए त्यो पाइप। हजुर,
अनि आज खाजामा के के रहेछ त?
आज खाजामा समोसा छ।
समोसा हो, ल ठिक छ।
हजुर,
अनि कतिजनालाई रहेछ आज चाहिँ खाजा?
आज 100 जना भनेर 120-30 जना जति छ।
9 पोका लगाऊ, त्यो 9वटा आऊ दिनु त
130 जनालाई भनेपछि।
त्यति छ भने जस्तो।
हजुर, भनेपछि कामहरू चाहिँ हाम्रो एकदम रमाइलोसँगले भइरहेछ होइन?
9 पोका पठाइदिनु। तिनीहरूलाई उहाँ छ किरण लिम्बू छ, त्यो बात गर त्यो हो, त्यसमा लगाऊ 9 पोका लगाइदिनु, पहिला 9 पोका लगाइदिनु।
काम त भइरहेछ निरन्तरै, रमाइलो हुँदैछ, खन्दैछ। माथिदेखि अब यहाँसम्म मेयर पार्कसम्म आइपुगेको छ।
ए भनेपछि है, हस् ल, धन्यवाद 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 धन्यवाद।
हजुर।
हाम्रो दाइजू ल नमस्कार गरेँ मैले।
हजुर भन्नु। नमस्कार बहिनी, नमस्कार।
अनि आज एकदम हाम्रो काम तीव्र गतिमा दगुरिरहेको छैन र आज ठ्याक्कै कहीँ पुगेको छ जानकारी?
हजुर आज हजुर हजुर अहिले चाहिँ यो गणतन्त्र चोकमा आइपुगेको छ। यहाँबाट अगाडि अब अझै जान्छ। र जो हामीले पानी ल्याउने तामाखामको थियो त्यो अहिले सफल भएको छ।
हजुर
र आज हामीलाई बाहिरबाट जो हाम्रो सहयोगी हातहरू थियो उहाँहरूबाट पनि थुप्रै सहयोग आइरहेको छ। उहाँहरूलाई मैले यहीँबाट के भन्न चाहेँ भने धन्यवाद, तपाईँहरूले सहयोग गर्नु भएको छ र हामी सफल भएका छौँ। यदि तपाईँहरूले सहयोग गर्नु भएन भने हामी सफल हुँदैनौँ। त्यस कारणले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो नगरको तर्फबाट, धरानेवासीको तर्फबाट तपाईँहरूलाई आफ्नो तर्फबाट दिइरहनु भएको सहयोग हामीले ठिक ठाउँमा पाएका छौँ र ठिक ठाउँमा सदुपयोग गर्छौँ।
एकदम।
यसमा तपाईँहरूलाई केही शङ्का लाग्छ भने तपाईँहरूको यहाँ नजिक आफ्नो मान्छेहरूलाई गएर त्यो टिपाएर टिपेकोहरू कसरी यिनीहरूले प्रयोग गर्दो रहेछ भनेर तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने तपाईँहरू उहाँहरूलाई पठाउनु होला।
एकदम सर
र हाम्रो 1 केजी आलु किन्यौँ भने पनि त्यसको समयमा हामीसँग बिल छ, बिल भौचर भएको कारणले गर्दाखेरि यो काम पारदर्शी छ र यहाँहरूले त्यसमा कुनै दुविधा नलिए राम्रो जस्तो लाग्छ मेरो विचारमा। र काम एकदम अगाडि बढिरहेछ, भइरहेको छ। यो तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको सहयोगको कारण हो। नभए हामी मात्रै यहाँ धरानेवासीले मात्रै खनेर मात्रै हुँदैन, खन्नको लागि खाना पर्यो, खानको लागि धेरै कुराहरू छन्।
हो,
त्यस कारणले गर्दाखेरि खन्ने औजार किन्नु पर्यो।
एकदम एकदम
यो तपाईँहरूको सहयोगबाटै सबै हामीले गर्दैछौँ। र यस्तो हजुर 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 धेरै धेरै उहाँहरूलाई
देश विदेशमा रहनुभएको सम्पूर्णले सहयोग जति गर्नुभएको छैन उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। उहाँहरूको सपोर्टले गर्दा, उहाँहरूको सहयोगले गर्दा आज यो काम सफल भइरहेको छ।
हजुर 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 मेयर हर्क साम्पाङ सफल भएको हामीले ठान्दछौँ।
एकदम मेयर हर्क साम्पाङ सफल हुनु नि हामी धराने जनता सफल हुनु होइन।
हजुर हजुर हो, एकदम एकदम त्यस्तै भइरहेछ र काम सुचारू रूपमा अगाडि बढिरहेको छ बहिनी।
एकदम हजुर हजुर हस् हस् धन्यवाद दाइ, हस् हस् हस्।
हजुर हुन्छ बहिनी।
त्यसै गरी दर्शकगण अहिले चाहिँ हामी यहाँ टक्क यो तारा सुब्बा पार्कमा आइपुगेका छ।
भयो भएन 9वटा भयो।
यो हाम्रो कामहरू एक हुन्छ ल, एकदमै तीव्र गतिमा चाहिँ कामहरू एकदम अगाडि बढिरहेको छ दर्शकगण, तपाईँले देख्न सक्नुहुन्छ। र यो नौलो बस्तीमा चाहिँ यो धरान 16 नौलो बस्ती, यो नौलो बस्तीका जनताहरूलाई पानी खुवाउनको लागि चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियान सफल हुँदैछ। र त्यसै गरी नौलो बस्ती नभएर 11 नम्बरलाई पनि हो यो पानी चाहिँ तामाखाम खोलाको पानी। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो जनताहरू जनसङ्ख्याहरू धेरैभन्दा धेरै उपस्थित हुनुभएको छ। र यता देख्न सक्नुहुन्छ यो बाटो पनि अब पिच हुनेवाला छ, चाँडोभन्दा चाँडो पिच हुनेछ। गेटको अगाडि छ। र यहाँ चाहिँ कसरी ल्याएको रहेछ त भन्ने कुरा चाहिँ यहाँबाट यो गेटको छेउछेउबाट चाहिँ नाली रहेछ, नालीबाट यसरी चाहिँ ल्याएको छ दर्शकवृन्द। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यहाँ पाइप पुर्ने काम पनि भइरहेको छ। धमाधमी यहाँ जोड्ने काम कान्छा यो चाहिँ के गर्नु लागेको?
यो अब जय पाइप हाल्न आँटेको।
ए यहाँनिर चाहिँ यो किन के नाली परेर?
हजुर, नानीले गर्दा
ए त्यसैको लागि चाहिँ ल ठिक छ। यहाँ चाहिँ पाइप लगाइराख्नु आँटेको छ, यहाँ चाहिँ नाली छ, त्यही भएर पनि हो। यसरी काटेर टक्कसँगले चाहिँ यसरी चाहिँ काटिँदैछ कान्छाले, यसरी चाहिँ काटेर चाहिँ गरिन्छ दर्शक। यता यो नाली भएको हुनाले गर्दा चाहिँ
यो पाइपलाई तान्नु लगाउनु
र यता चाहिँ धमाधमी खनिँदैछ दर्शकबिन। यसरी चाहिँ टक्क जेसिबीले चाहिँ खन्दैछ दर्शकबिन, यसरी देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तारा सुब्बा दाईको स्मृति पार्क बनेको छ, तारा सुब्बा दाईको नाममा बनेको यो देख्न सक्नुहुन्छ धरान 16मा। र त्यसै गरी काम यसरी भइरहेको छ धमाधमी, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी ट्याक्क अहिले धरान 16 नौलो बस्तीमा छौँ दर्शकबिन। र यहाँ पाइप जोड्ने कामहरू भइरहेको छ धमाधमी। माइती राजाहरू यहाँ मजाले बस्नु भएको छ, थाकेर हो?
होइन, उहाँ काम ननिक्लेकोले हो।
हो सुन्नु भएन हजुरले हो?
हजुर सुनियो।
नमस्कार।
नमस्कार हजुर।
ए थाकेर बस्नु भएको कि काम नभएर बस्नु भएको?
अहिले एकछिन चाहिँ काम नभएरै हो।
नभएर हो।
हजुर
ए भनेपछि किन आज चाहिँ यो जेसिबीले खन्दो रहेछ, त्यही भएर पनि होला होइन अलिकति?
हजुर हजुर, जेसिबीले अलिकति काम पनि चाँडो भइरहेछ, मान्छे पनि धेरै।
ए हजुर, मान्छे पनि धेरै आज भनेपछि हिजोभन्दा आज धेरै मान्छे छ है।
हजुर आज धेरै छ।
भनेपछि मान्छेहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँकै बासिन्दाहरू आउनुभएको छ कि फाल्टो आउनुभएको छ आज?
होइन, यहीँको नै होला धेरै जस्तो त, 11को
ए यहीँ।
यहीँको अनि 11को समूह आएको,
16को र समग्र धरानकै होला,
ए
धरान 11को समूहहरू आएको छ एक दुईवटा।
धरानको अलिक बढी।
ए कहाँको भन्नुभयो?
अनि अरू हाम्रो सङ्घर्ष चोककोहरू छौँ समूहहरू, दुईवटा समूह आज आएर चाहिँ बेसी भयो क्या, चार समूह त्यो पनि भयो।
ए भनेपछि
अनि अरू बेला आउँदैन थियो जेसिबी, आज जेसिबी पनि छ।
विशेष गरी चाहिँ आज जनसङ्ख्या पनि बढी र त्यसै गरी जेसिबीले खनिरहेको हुनाले गर्दाखेरि काम पनि एकदम चाँडो भइरहेको छ र हजुरहरूलाई पनि एकदम सजिलो भइरहेछ होइन?
जेसिबी पनि आइछ, चाँडो पनि। अनि आराम गर्न नि पाइरहेछ बेला बेला।
भनेपछि काम गरे जस्तो महसुस पनि भएको छैन होइन? हजुरहरूलाई त एकदमै दिनै गरिरहन्छ।
छैन।
र हजुर त एकदमै
हजुर
हजुरलाई चाहिँ म सोध्नु पनि डर लाग्छ कि, कम बोल्नुहुन्छ जस्तो लाग्छ, तर बोल्नु चाहिँ एकदम के भन्छ त्यो स्माइल दिएर बोल्नुहुन्छ क्या।
हजुर, कम बोल्ने नै हो, कम बोल्ने नै हो, तर अब सोधिहाल्नुहुन्छ।
सो ठिकै हुनुहुन्छ है, कामहरू एकदम हाम्रो तीव्र गतिमा दगुरिरहेको छैन?
हजुर एकदम, हजुर काम चाहिँ एकदम तीव्र गतिमा गइरहेको छ।
हजुर। भनेपछि आज ठ्याक हजुर भोलि 11 नम्बरमा
सायद भोलि त पुग्छ होला तलै, 11 नम्बर डेस्टिनेसनै पुग्छ होला।
ए भोलि छ है।
हजुर
भनेपछि आज चाहिँ ट्याक्क यो कहाँ आइपुगेको छ भनिदिनुहोस् न यतिखेर
यो मलाई पनि यो एक्चुअली यो थाहा चाहिँ छैन, यो 16को यो एउटा पार्क छ यहाँ, यो पार्कको आसपासमा काम हजुर भइरहेछ अहिले।
अगाडि। भनेपछि यो हाम्रो तारा सुब्बा दाई, मेयर तारा सुब्बा उहाँ स्वर्गीय हुनुहुन्छ, उहाँको नाममा बनेको यो पार्कको अगाडि चाहिँ हाम्रो काम आइपुगेको छैन आज एकदमै।
ए उहाँ हजुर, हजुर आइपुगेको छ हजुर। आज तल पुलसम्म जान्छ होला सायद।
ए भनेपछि आज पुलसम्म पुग्ने योजना।
हजुर हजुर,
भनेपछि यत्तिकै दगुऱ्यो भने चाहिँ काम पक्कै पनि पुलसम्म पुग्छ है।
काम भोलि सायद कम्प्लिट हुन्छ होला यो पाइप।
भनेपछि त्यसै गरी अब यो ठाउँमा काम गर्नु कतिको चुनौतीहरू तपाईँहरूले पाउनुभयो?
चुनौती त त्यस्तो होइन, चुनौती किन हुन्छ र, अब काम सबैले बुझेको छ होइन, अब त्यस्तो अप्ठ्यारो छैन।
भने त्यस्तो अप्ठ्यारो चुनौतीहरू छैन, सबैले साथ सहयोग गरिरहनु भएको छ है यहाँको बासिन्दाहरू ज्यूहरूले?
हजुर एकदम, अहिले धरानको सबै वासीहरू नै सचेत भइसके, त्यो भएको हुनाले चुनौती त होइन, छैन होइन।
एकदम एकदम है। हजुर हजुर
अनि काम पनि तीव्र रूपमा गइरहेछ, सबैको समर्थन राम्रै छ है त।
हजुर हजुर एकदमै।
हजुर हजुर धन्यवाद।
हस्, धन्यवाद। एकदमै दर्शकवृन्द, एकदमै काम गर्न एकदम रमाइलोसँग भइरहेछ, सबैले साथ सहयोग गरिरहनु भएको छ। यहाँका बासिन्दा नभएर विभिन्न ठाउँका बासिन्दाहरू आएर चाहिँ साथ सहयोग गर्नुभएको छ। यस्तो चुनौतीहरू हामीले कहीँ पनि पाएको छैन भनेर चाहिँ हाम्रो दाइज्यूले जानकारी दिइसक्नु भएको छ। त्यसै गरी यहाँ काम एकदमै तीव्र गतिमा चाहिँ दगुरिरहेको छ र यता हाम्रो दाई आउनु हुँदैछ, हजुरलाई पनि मैले नमस्कार गर्नु चाहेँ।
नमस्कार, मेरो सूर्य खड्का।
हजुरको नाम? अनि आज कहाँनिर टक्क आइपुगेको छ पाइपहरू?
ड्राइभर यहाँसम्म छ,
हजुर, यहाँसम्म।
पिच छ, अब त्यो पिच काट्नुपर्ने हुन्छ।
हजुर, बिच।
आज त्यहाँसम्म मात्रै होला, त्यो पोलसम्म मात्रै
ए भनेपछि आज यो पोलसम्म पुग्छ।
पुग्छ।
भनेपछि यो काम अब लगभग चाँडो चाँडै सक्ने आँटेको छैन,
छिटै सकिन्छ भोलि न पर्सिसम्म।
ए भोलि र पर्सिभित्रमा सकिन्छ। भनेपछि धराने यो 11 का र 16 का जनताले कहिलेबाट पानी पिउनु पाउनुहुन्छ उहाँहरूले?
सर, पाउँछ।
भनेपछि कहिलेबाट चाहिँ उहाँहरूले पिउनु सक्नुहुन्छ? हस् ल, धन्यवाद। धन्यवाद दर्शकवृन्द, एकदमै काम दगुरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो तारा सुब्बा दाईको स्मृति पार्कमा आइपुगेको छ र म तपाईँहरूलाई यता देखाउन चाहन्छु। यहाँ चाहिँ धमाधमी खनिरहेको छ जेसिबीले, एकदमै यस्तो देख्न सक्नुहुन्छ। अहिलेको तीव्र गतिमा काम दगुरिरहेको छ। मेरो हर्क साम्पाङ राईज्यूले चलाउनु भएको यो अभियान धराने जनतालाई पानी खुवाउने र एकदमै सफल पनि भइरहेको छ दर्शकवृन्द। र अब चाँडोभन्दा चाँडो धरान 16 र 11 का बासिन्दा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब तामाखाम खोलाको पानी चाहिँ चाँडोभन्दा चाँडो उहाँले पिउनु पाउनुहुनेछ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ जेसिबीले यहाँ खनिरहेको छ दर्शकवृन्द। ट्याक्कै यो गेट अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी चाहिँ पाइप पुरिँदैछ। अन्त अहिले ठ्याक्कै धरान 16 नौलो बस्तीमा है। र
कति सालतिर हो तपाईँहरू पढाइ?
उता छ, यहाँ पनि छ।
हाम्रो भाइले चाहिँ एकदम खतरा बेल्चा हानिरहनु भएको छ, टाइपन हुँदैछ जोस जाँगरमा होइन। ल यसरी चाहिँ सबैजनाले काम गरिरहनु भएको छ दर्शक, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसरी चाहिँ सबै कुरो पुग्दै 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 लगिएको छ। यता पनि देख्न सक्नुहुन्छ त्यससँगले दर्शकबिन सबैजनाले काम गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। र तल चाहिँ पाइप जोड्ने काम भइरहेको छ र जेसिबीले खनिरहेको छ दर्शकबिन। र यता चाहिँ पाइप कुर्ने कामहरू भइरहेको छ धमाधमी। सकियो भन्दा चाहिँ चाँडोसम्म चाँडो भइरहेको छ कामहरू, देख्न सक्नुहुन्छ सबैजना।